यतिखेर हाम्रो पेजमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता योगेश भट्टराई हुनुहुन्छ। योगेशजी, तपाईँलाई म नेपाली बस स्वागत गर्न चाहन्छु।
हजुर, हस् हस्, धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टीको एकीकरण कार्यदल भङ्ग भयो, तपाईँहरू निकम्म हुनुभयो होइन?
अब त्यस्तो त भनेको छैन। अब हामीलाई पौष 13 गते पार्टी स्थायी समितिले कार्यदल बनाएर जिम्मा दिएको हो र त्यसलाई पौष 15 गतेदेखि पार्टी अध्यक्षहरूसँग आवश्यक निर्देशन लिएर हामीले काम थालेका हौँ। तर त्यो कार्यदलले मूलत पार्टी विधानका कतिपय समस्याहरूलाई हल गर्ने काम गर्यो। त्यसपछि कार्यदलको काम खासै अगाडि बढेन।
त्यसमा दोषीको तपाईँहरू के?
त्यसमा
किनभने तपाईँहरू गुटगत स्वार्थमा लाग्नु हो भन्ने आरोप छ नि।
होइन, अब पार्टीभित्र विभिन्न
बिष्णु पौडेल र रामबहादुर थापाले भन्नुभएको छ अहिलेको अवस्थामा योगेश भट्टराईहरूको समूहले गर्दाखेरि एकीकरण टुङ्गेन, कार्यदल असफल भयो, भङ्ग भयो।
त्यस्तो भनेको त मलाई थाहा छैन।
बाहिर आइसकेको छ समाचार, तपाईँ पढ्नुहुन्न समाचार।
यदि त्यो भन्नुभएको छ भने त्यो दुर्भाग्यपूर्ण कुरा उहाँले बोलिरहनु भएको छ। अब मूलत कुनै पनि पार्टीको संस्थाको कार्यदलको जवाफदेहिता मूलत त्यसको नेतृत्वकर्ताले लिन्छ। अब यो 9 सदस्यीय कार्यदलमा संयोजक, पार्टी स्थायी कमिटिका सदस्य, सचिवालय सदस्य, गृहमन्त्री रामबहादुर थापा बादल हुनुहुन्थ्यो, महासचिव बिष्णु पौडेल त्यसको सदस्य हुनुहुन्थ्यो, हामी अरू सबै त्यसको सदस्य थियौँ। हामीले पटक पटक बैठक अगाडि बढाउँ र पार्टीको स्थायी समितिले दिएको कार्यक्षेत्रभित्रबाट पार्टी एकीकरणको प्रस्ताव अगाडि बढाउँ भनेर पटक पटक हामीले भन्यौँ। पौषको 24 गतेसम्म बैठक भयो। त्यसपछि एकैचोटि माघको 7 गते बैठक आयोजना भयो। त्यसपछि बैठकै भएन। एकैचोटि 24 गते माघको पार्टी स्थायी समितिले प्रतिवेदन माग गरेको छ भनेपछि उहाँले बैठक बोलाउनु भयो प्रतिवेदन बुझाउन। प्रतिवेदन बुझाउँदा कार्यदल भङ्ग गर्ने प्रतिवेदन त्यो इसेन्समा उहाँले प्रतिवेदन ल्याउनु भएको थियो। हामीले त्यो कुरा मानेनौँ। बहुमत साथीहरूले त्यो कुरा नमानेपछि कार्यदललाई यथावत राख्ने शर्तमा प्रतिवेदन बुझाइएको हो। तर पार्टी स्थायी समितिले बनाएको कार्यदल केन्द्रीय सचिवालयले विघटन गर्यो, जबकि कार्यदलका बहुमत साथीहरूको होइन कि सर्वसम्मतले कार्यदललाई नै फेरि काम गर्न दिनुपर्छ भन्ने प्रतिवेदन बुझाइएको थियो। तर त्यसको ठिक उल्टो कार्यदललाई विघटन गर्ने काम भएको हुनाले स्थिति अलिकति चिन्ताजनक, दुर्भाग्यपूर्ण परिस्थिति त्यहाँ सिर्जना भएको हो। म अहिले पनि
अब तपाईँहरू के गर्नुहुन्छ ठ्याक्कै भन्नुहोस्, जनता जान्न चाहन्छन् आज।
हजुर,
तपाईँहरू के गर्नुहुन्छ, तपाईँहरूको रणनीति के हुन्छ अब?
अब हामीले दुई तिनवटा कुरा भनेका छौँ। पहिलो कुरा त यो कार्यदललाई काम गर्न नदिने जो हो त्यो मान्छेको पहिचान हुनुपर्छ। हामी पार्टी स्थायी समिति समक्ष, खास गरी पार्टी अध्यक्षहरू समक्ष यो कुरा भन्छौँ। यसमा 9 जना सबै उत्तिकै जवाफदेही छैन र मैले अघि दुर्भाग्यपूर्ण ढङ्गले 2 जनाको नाम लिएँ। त्यो नाम लिनु पनि मलाई निकै अप्ठ्यारो भइकन नाम लिएको हुँ। संयोजक रामबहादुर थापा बादलजी र महासचिव बिष्णु पौडेलजीको नाम मैले लिएँ। उहाँहरूको अनिच्छा, उहाँहरूको चाहिँ अकर्मण्यता र उहाँहरूको उदासीनताले यो कार्यदलको नियति यो ठाउँमा आइपुगेको हो। त्यसैले उहाँहरूप्रति पार्टी स्थायी समितिले मूल्याङ्कन गरोस् भन्ने म भन्न चाहन्छु। देशभरका पार्टी सदस्य साथीहरूले पनि उहाँहरूको क्रियाकलाप र उहाँहरूको नियतमाथि प्रश्न उठाउनुपर्छ भन्ने म ठान्छु। अब दोस्रो कुरा, कार्यदल भङ्ग भएको भन्ने सचिवालयको निर्णय छ। हाम्रो जिकिर के हो भने पार्टी विधानको धारा 33 ले के भन्छ भने पार्टीमा कुनै पनि कार्यदल बन्न सक्छ तर त्यस्तो कार्यदल चाहिँ बनाउने कमिटीले नै त्यसको कार्यक्षेत्र तोक्छ, कार्य समय पनि त्यसले तोक्छ, साथै यदि आवश्यक पर्यो भने विघटन पनि त्यसले गर्छ। हामीले भनेका छौँ पार्टी स्थायी समितिले बनाएको हो, स्थायी समितिमै एकपल्ट छलफल लैजाउँ न त के गर्ने भन्ने कुरा त्यसले निष्कर्ष निकालोस्। ठिक छ, भङ्ग गर्ने हो भने पनि स्थायी समितिले नै कार्यदल भङ्ग गरोस् भन्ने हाम्रो दोस्रो भनाइ छ। तेस्रो भनाइ, हामीले जब कार्यदलको रूपमा काम अगाडि नबढ्ने स्थिति अब उत्पन्न भएपछि हाम्रो विचार के थियो त, पार्टी एकीकरण कुन मापदण्डबाट गर्न आवश्यक थियो, कार्यदल किन विघटनको स्थितिमा पुग्यो भन्ने सन्दर्भमा हामी कार्यदलमा रहेका सदस्यहरूले पार्टी अध्यक्षहरूलाई सम्बोधन गरेर स्थायी कमिटीमा हामी आफ्नो धारणा सहितको लिखित ध्यानाकर्षण पार्टी अध्यक्षहरूलाई गराउँछौँ र सम्भवतः आज हामी अध्यक्षहरूलाई त्यो पेश गर्छौँ।
त्यसो भए तपाईँहरू छुट्टै प्रतिवेदन लैजाने पक्षमा हुनुहुन्छ अध्यक्षहरूको सामु।
अब यसलाई प्रतिवेदन भन्नुहोस् अथवा हाम्रो धारणा भन्नुहोस्, हामीले प्रतिवेदन भन्दा पनि हाम्रो धारणा भनेका छौँ। हाम्रो धारणाको रूपमा पार्टी अध्यक्षहरूलाई दिन्छौँ, किनभने देशभरको पार्टी सदस्य साथीहरूलाई यो थाहा हुनु पर्यो कि हामी कुन सोचका साथ पार्टी एकीकरणको काम टुङ्ग्याउन खोजिरहेका थियौँ, कुन मापदण्ड हामीले बनाउन खोजिरहेका थियौँ, के त्यो जायज थियो कि थिएन भन्ने कुरा पार्टी व्यापी हिसाबले पनि छलफल होस् भनेर हामी एउटा आफ्नो धारणा लिखित रूपमा दिन खोजेका हौँ।
तर हिजोको सचिवालयको बैठकमा बिष्णु पौडेल र रामबहादुर थापा बादलले स्पष्ट रूपमा भन्नुभएको छ, अहिलेको अवस्थामा तपाईँहरू दुवैजना नेताहरूले गर्नुहोस्, लिडरसिपले गर्नुहोस्, हामी केही गर्न सकेनौँ भनेर भनिसकेपछि अब तपाईँहरूको औचित्य के रह्यो भन्नुहोस् न।
होइन, उहाँहरूले त कार्यदललाई यो ठाउँमा पुर्याउन चाहनु नै भएको थियो भन्ने बुझिन्छ। अब उहाँहरूको अयोग्यताले हात उठाइसकेपछि त अब उहाँहरूलाई के भन्ने, हामी अयोग्य भयौँ भनेर हात उठाइसकेपछि, अब आत्मसमर्पण गरिसकेपछि उहाँहरूको बारेमा त्योभन्दा ज्यादा टिप्पणी मैले किन गर्नु पर्यो?
त्यसो अहिलेको अवस्थामा छ नि यो कार्यदल विघटन हुनुमा दोषी को त?
मैले अघि भनिसकेँ नि, कार्यदलको मुख्य नेतृत्व जो हुनुहुन्थ्यो उहाँले कार्यदललाई नियमित बैठक गर्ने, कार्यदलमा छलफल गर्ने त्यो प्रक्रिया नै अवलम्बन नगरेपछि यसको जवाफदेहिता कसले लिन्छ भन्ने कुरा त स्वतः स्पष्ट छ नि।
त्यसो पार्टी अध्यक्ष र प्रधानमन्त्रीको भूमिका कतिको रह्यो त यो कार्यदललाई विघटन गराउनको लागि?
अब मैले उहाँहरूलाई अहिले यो विवादमा तान्नुपर्छ जस्तो मलाई लाग्दैन। अब उहाँहरूले संयोजक र महासचिवले यो कार्यदलबाट काम हुँदैन, हामी सक्दैनौँ भनेर हात उठाइसकेपछि कार्यदललाई विघटन गर्ने ठाउँमा उहाँहरू पुग्नु हो। अब अध्यक्षहरूले पनि एकपटक फेरि कार्यदलमै जाउँ, यदि तपाईँहरूले सक्नुहुन्न भने अर्को मान्छेले नेतृत्व गर्यो भने कार्यदललाई काम अगाडि बढाउँ भनेको भए पनि त्यो विकल्प थियो। तर दुईजना कार्यदलका नेताहरूले सक्दैनौँ भनेपछि अब अध्यक्षहरूसँग अर्को विकल्प भएन होला, त्यो गर्नुभयो। तर विकल्पहरू थिए, त्यहाँ छलफल गर्दा विकल्पहरू थिए।
विकल्पहरू के के थिए योगेश भट्टराईजी?
विकल्प थियो नि त, यही कार्यदलले काम गर्नुहोस्, तपाईँलाई जिम्मा दिएको हो, ल्याउनुहोस्, जे जे कुरामा सहमति हुन्छ ल्याउनुहोस्, सहमति नभएको कुरामा हामी छलफल गर्छौँ, सचिवालयले स्थायी समितिले भनेको भए हुन्थ्यो। नम्बर 1। नम्बर 2, संयोजक र महासचिवले हामी सक्दैनौँ भनेपछि उहाँहरूको ठाउँमा अर्को कुनै सिनियर नेतालाई राखेर पनि कार्यदलमा काम गर्न सकिन्थ्यो। ती विकल्पहरू थिए।
तर योगेशजी, तपाईँहरू भनेको युवा पुस्ताको नेतृत्व गर्नको लागि तयार भएर बसेको नेताहरू नै कार्यदलमा बसेर काम गर्न नसकेपछि भविष्यमा छ नि प्रश्नहरू त धेरै उठान हुन सक्छ है तपाईँहरूको योग्यता बारेमा।
सक्छ, त्यो हाम्रै बारेमा पनि प्रश्न उठ्छ, ती प्रश्नको हामीले जवाफ दिनुपर्छ, ती प्रश्नको सामना गरेर नै हामी अगाडि बढ्ने हो। त्यसकारणले हामी कम्युनिस्टहरूले मार्क्सवादी मेथोडोलोजीमा परिस्थितिको विश्लेषण गर्नुपर्छ, को व्यक्तिको कारणले यो परिस्थिति सिर्जना भयो भन्ने कुरा हेर्नुपर्छ। त्यति माइन्युटली माइक्रो लेभलमा पनि त्यसको विश्लेषण हुन आवश्यक छ। त्यसकारणले मैले नचाहँदा नचाहँदै पनि, मलाई दुःख लाग्दा लाग्दै पनि केही नेताहरूको नाम लिएँ। म त्यस्तो नाम लिने मुडमा थिइनँ, तर पनि परिस्थितिले त्यो गर्नुपर्ने बाध्यता भयो र कार्यदल किन यो स्थितिमा आयो भन्ने कुराको तपाईँलाई मैले बताउनु पर्ने परिस्थिति आयो।
तर तपाईँलाई थाहा छ हिजोको सचिवालयको बैठकमा चारजना नेताहरूले असहमति व्यक्त गरे, कार्यदललाई नै एक हप्तासम्म काम गर्न दिनुपर्छ र उनीहरूले प्रतिवेदन ल्याइसकेपछि अगाडि बढ्नुपर्छ भनेर माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण श्रेष्ठले भन्दा भन्दै पनि अध्यक्ष द्वयले मान्नु भएनन्। फेरि पनि समस्या त देखियो नि पार्टीभित्र।
पार्टीमा समस्याहरू छन्। अब समस्या नभएको त कुनै पनि पार्टी हुँदैन। पार्टीमा जति धेरै सामूहिकता र पार्टी नेतृत्वले जति ज्यादा फराकिलो दृष्टिकोणका साथ कन्सल्टेसनहरू, छलफलहरू अगाडि बढाउनुहुन्छ, त्यति नै यो समस्याको सौहार्दपूर्ण ढङ्गले हल हुँदै जान्छ। हल गर्नु बाहेक अर्को विकल्प छैन। हामीले पार्टी एकीकरणको ऐतिहासिक काम गरेका छौँ। केन्द्रमा एकीकरण भइसकेको छ। अब त्यसलाई गाउँ गाउँसम्म पुर्याउन असाध्यै ढिला भएको छ। यसले यो झन्डै 9-10 महिनाको अवधिमा इतिहासमै अत्यन्तै ठुलो नोक्सानी हामीले बिहोरेका छौँ। पार्टी सङ्गठन नहुँदा अन्यलता छ, निराशा छ, कार्यकर्ताहरू कति पलायन भएका छन्, दिशाविहीनता छ, सरकारको बारेमा पब्लिकली र सार्वजनिक ढङ्गले बोल्नुपर्ने, डिफेन्स गर्नुपर्ने कार्यकर्ताहरू जिम्मेवारी विहीन छन्। स्थानीय तहको, त्यसपछि प्रदेश सरकारको नेतृत्व गर्नुपर्ने पार्टी कमिटीहरू नहुँदा ती सरकारहरू कसरी काम गर्दैछन् भन्ने कुराको लेखाजोखा पार्टीमा हुन सकिरहेका छैन। यी तमाम समस्याहरू यो 10 महिनामा हामीले भोग्नु परेको छ। अब छिटोभन्दा छिटो एउटा विधि मापदण्डबाट पार्टी एकीकरणको काम सम्पन्न गर्नुपर्छ। त्यसमा पार्टीका सबै नेताहरूलाई सहमतिमा लिँदै पार्टीभित्र एउटा सर्वस्वीकार्य विधि र मापदण्ड अपनाएर पार्टी एकीकरणको कामलाई सम्पन्न गर्नुपर्छ भन्ने हाम्रो धारणा हो।
आज तपाईँहरूले बुझाउने प्रतिवेदनको कुरा गर्दाखेरि पार्टी एकताको त्यहाँ मापदण्ड के के बनाउनु भएको छ?
अब त्यो हामी पहिला अध्यक्षहरूलाई दिन्छौँ, त्यसपछि आवश्यक पर्यो भने सार्वजनिक छलफलको निम्ति पनि हामी पठाउँछौँ।
तपाईँहरू कतिजना हुनुहुन्छ छुट्टै प्रतिवेदन बुझाउने पक्षमा?
हामी कार्यदलमा बहुमत सदस्यहरू छौँ।
बहुमत सदस्यहरू तपाईँहरू हुनुहुन्छ। आजको दिनमा को को हुनुहुन्छ भन्नुहोस् त, बताउनुहोस् न, अहिले जनता जान्न चाहन्छन्।
अब त्यो हामी को को हुन्छौँ, अध्यक्षहरूलाई
तपाईँ नेपाली बहसमा हुनुहुन्छ, नेपाली जनताले सबभन्दा धेरै सुन्ने नेपाली बहसमा हुनुहुन्छ।
बुझाउने बेलासम्ममा हामी को को त्यसमा सहमत हुन्छौँ, त्यसपछि तपाईँलाई जानकारी गरौँला।
त्यसो बहुमत सदस्य छुट्टै प्रतिवेदन बुझाउने पक्षमा उभिन्छन्
यसलाई छुट्टै प्रतिवेदन नभन्नुहोस्, हाम्रो धारणा हो यो,
होइन? धारणा भनेकै छुट्टै प्रतिवेदन पनि हो नि त योगेशजी,
होइन? यो काउन्टर प्रतिवेदन होइन, यो हाम्रो चाहिँ
किनभने कार्यदलले काम गर्न सकेन। योगेश भट्टराईले चाहिँ चेतावनी दिनुभयो नेतृत्वलाई, हामी गर्छौँ।
हामी त्यस्तो चेतावनीको भाषा बोलेका छैनौँ। हामी पार्टीभित्रको यो विषय हो, पार्टीभित्रको विषयमा मित्रवत सम्बन्ध हुन्छ, चेतावनीको भाषा हुँदैन। समाधानका उपायहरू पार्टी अध्यक्षहरूलाई हामीले दिन्छौँ, त्यो कुरा मान्ने नमान्ने उहाँहरूको विवेकमा भर पर्छ।
समाधानका उपायहरू के के छन् कार्यदलमा?
विधि, पद्धति, विधान र एउटा सर्वस्वीकार्य मापदण्ड पार्टी एकताको प्रस्थान बिन्दु त्यही हो। पार्टी एकीकरण भइसकेपछि कमिटीहरूको एकीकरण हो। हिजो केन्द्रीय कमिटीको अध्यक्षहरूलाई नै अध्यक्ष बनाएका छौँ, स्थायी कमिटीका सदस्यहरू नै सदस्य हुनुहुन्छ। सङ्ख्या बढ्दा मात्रै केही सङ्ख्या थपिएको हो। त्यसो हुँदा कमिटी कमिटी बीचको एकीकरण भएको हुनाले सबै तलका सङ्गठन, जनसङ्गठन, मोर्चा सङ्गठनहरू, प्रवास, सम्पर्क मञ्च सबै ठाउँमा हिजोका सङ्गठनहरूलाई आधार मानेर एकीकरणको काम सम्पन्न गर्नुपर्छ। हिजो निर्वाचित कमिटीहरूलाई फालेर मनोनयनको नाममा हिजोका निर्वाचितहरूलाई बाइपास गर्न पाइँदैन। निर्वाचितहरूलाई नै मुख्य आधार बनाएर पार्टी एकीकरणको काम सम्पन्न गर्नुपर्छ, किनभने उनीहरूले कार्यकर्ताको विश्वास पनि जितेर आएका हुन् र एउटा लेजिटिमेसी पनि उनीहरूसँग छ।
तर तपाईँलाई थाहा छ, प्रदेशको कुरा गर्दाखेरि मुख्यमन्त्रीहरूले पार्टीको नेतृत्व लिनको लागि मिल्दैन प्रदेशमा भनेर चर्चा सुरु भएको छ।
हो, मिल्दैन होइन, त्यो एउटा चाहिँ हाम्रो विधान
त्यसमा प्रधानमन्त्रीले मान्नु भएको छैन। प्रधानमन्त्रीले भन्नुभएको छ शङ्कर पोखरेल र पृथ्वीसुब्बा गुरुङले इन्चार्ज भएरै काम गर्नुपर्छ।
होइन। अब गर्नुहुन्छ गर्नुहुन्न त्यो उहाँहरूसँग पनि गाँसिएको कुरा हो। पार्टी विधानले कार्य विभाजनको सम्बन्धमा प्रत्येक नेताले एउटा मुख्य जिम्मेवारी लिनुपर्छ भनेको छ। पार्टी अध्यक्षको हकमा, केन्द्रीय अध्यक्षको हकमा त्यो एक्सेप्सनल केस हो, विशेष केस हो, किनभने पार्टी अध्यक्ष नै प्रधानमन्त्री हुने, संसदीय दलको नेता हुने प्रचलन हो। त्यो प्रचलन जायज छ, उचित छ, त्यसमा प्रश्न उठाइएको छैन। तर त्यो बाहेकका जिम्मेवारीमा एउटा नेताले एउटा जिम्मेवारी लिने हो। अब मुख्यमन्त्री साथीहरूले आफै यो कुरा बुझेर बाटो खाली गर्नुहुन्छ कि यो कुरालाई पार्टीभित्र एउटा बहसको विषय बनाइराखेर पार्टी अध्यक्षलाई विवादमा तानिरहनुहुन्छ, त्यो उहाँहरूकै विवेकमा म छोडिदिन्छु।
तर केपी शर्मा ओलीले उहाँहरूलाई छ नि ढाप मार्नु भएको छ नि त।
अब धाप मारे पनि, बोके पनि, जे गरे पनि, सुमसुम्याए पनि, तेल घसे पनि त्यो सम्बन्धित मुख्यमन्त्रीहरूले, त्यतिको मेच्योर्ड साथीहरूले, परिपक्व साथीहरूले आफै बुझ्ने कुरा हो।
त्यसो भए one man one post Nepal communist पार्टीभित्र, एक व्यक्ति एक पद।
हजुर, मुख्य हाम्रो आधार त्यही हो। र विशिष्ट सन्दर्भमा मैले अघि भने पार्टी केन्द्रीय अध्यक्षको हकमा त्यो प्रश्न होइन।
त्यसो भए प्रधानमन्त्रीको लागि चाहिँ त्यो लागू हुँदैन, अरूको लागि चाहिँ हुन्छ।
हो, त्यो हाम्रो विगतदेखिको परम्परा त्यही नै हो।
तर प्रधानमन्त्रीको लागि चाहिँ किन लागू नहुने योगेश भट्टराई चाहिँ?
हामी एउटा संसदीय अभ्यासमा छौँ, संसदीय व्यवस्थामा छौँ। संसदीय व्यवस्थामा भएको सन्दर्भमा र नेपालमा विगतदेखि नै संसदीय अभ्यासमा अगाडि बढेका राजनीतिक दलहरूको कार्य तरिका अथवा उहाँहरूको ढाँचाको त्यसरी नै सम्पन्न हुँदै आएको हुनाले त्यसलाई नै हामीले मान्दै आएका छौँ।
त्यसो भए अहिलेको अवस्थामा पार्टी एकता हुन्छ कि हुँदैन ठ्याक्कै भन्नुहोस् त।
पार्टी एकता त भइसक्यो नि,
तर गाह्रो छ नि, कार्यकर्ताले जिम्मेवारी पाएका छैनन्, कार्यकर्ताले अधिकार पाएका छैनन्, कार्यकर्ता आज काम गर्ने अवस्थामा छैनन्।
पार्टी एकता भइसक्यो, एक भइसक्यौँ, संसदीय दल एक भइसक्यो, केन्द्रीय कमिटी एक भइसक्यो, संसदीय दल एक भइसक्यो। अब अफिसहरू चाहिँ त सबै ठाउँमा लगभग अब हाम्रो एक भइसके। अब खालि अब प्रदेश कमिटी पनि एउटा लिस्ट पठाएर प्रदेश कमिटी भनिएको छ, कतिपय ठाउँमा शपथ ग्रहण गराउनु भयो, कतिपय ठाउँमा गराउनु भएको छैन। त्यसमा केही पुनर्विचार गर्नुपर्छ भन्ने हामीले भनेका छौँ। छुटेका छन्, नआउनु पर्ने मान्छे पनि आए, ठिकै छ। अब हुलुबुलमा केही मान्छेहरू आयो होलान्, तर असाध्यै सिनियर हिजोको कमिटीमा भएका साथीहरू छुटेका छन्, उहाँहरूलाई समावेश गर्ने केही आधार बनाउँ भनेर हामीले कार्यदलमा पटक पटक भनेका छौँ। अब नियतवश कतिपय मान्छेलाई फाल्नकै निम्ति कोसिस गरिन्छ भने त्यसले पार्टीको स्वास्थ्यलाई राम्रो गर्दैन।
त्यसमा ठ्याक्कै भनिदिनुहोस् मलाई, जाँदा जाँदै योगेश भट्टराईजी, पार्टी एकतामा दरार आउँदैन भनेर तपाईँले भनिरहँदाखेरि नेताहरूको बीचमा मनमुटाव छ। प्रचण्ड केपी शर्मा ओलीतिर हुनुहुन्छ, तर अन्य नेताहरू मोर्चाबन्दीमा हुनुहुन्छ।
यो कुनै अस्वाभाविक कुरा होइन। पार्टीभित्र इस्यु वाइज हिसाबले नेताहरूको एकता होला, इस्यु वाइज हिसाबले नेताहरूको विमति पनि हुनसक्छ कहिलेकाहीँ। तर यो नेपाल कम्युनिस्ट पार्टी अब संस्थागत भइसकेको छ। यो विशाल संस्था हो। यो विशाल संस्था एउटा भयानक ठुलो आकारको संस्था भएको हुनाले यसभित्र विधि विधान र संस्थागत परम्पराले मात्रै यो चल्न सक्छ। वैयक्तिक सोचहरूलाई प्रधान मानेर जाँदाखेरि पार्टी दुर्घटनातिर जान सक्छ। त्यो सावधानी अपनाऊ भनेर नेताहरूलाई हामीले पटक पटक ध्यान आकर्षण गर्दै आएका छौँ।
Thank you so much Yogesh भट्टराईजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। ल।
उहाँ हुनुहुन्थ्यो योगेश भट्टराई।